नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी दोषी ठहर, 9 महिना कैद र 69 लाख जरिवाना। निलम्बित मुख्य सचिव अर्याललाई धरौटीमा रिहा गर्ने विशेषको आदेश।
न्यूनतम साझा कार्यक्रम नआउँदै सत्तापक्षबाटै सदनमा सरकारको आलोचना। नक्कली शरणार्थी प्रकरण पटाक्षेप गरेका प्रहरीलाई दण्डित गरेकोमा विरोध।
17 दिनदेखि त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली स्वदेश फिर्ता। उपकरण नै बगाएपछि सुरक्षा संयन्त्र निराश, पीडित परिवार सरकारसँग आक्रोशित।
भेनेजुएलाको राष्ट्रपतिको चुनावमा मतदान सुरु। विपक्षी दल एक भएर राष्ट्रपति मादुरोलाई चुनौती दिँदै निर्वाचनमा ठाउँ ठाउँमा दमन भएको आरोप।
र पेरिस ओलम्पिकमा नेपाली खेलाडीको निराशाजनक प्रदर्शन। सहभागी 7 मध्ये 3 खेलाडीको यात्रा टुङ्गियो। पौडीकी डुआना र सुटिङकी सुस्मिताको फितलो प्रदर्शन।
प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। आइतबार न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले उनको पुनरावेदनमा दाबी पुग्न नसक्ने फैसला सुनाएको हो। सर्वोच्चले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा उनलाई दोषी ठहर गरेको हो। सर्वोच्चले जोशीको हकमा 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला सुनाएको छ। सर्वोच्चले यो विवादमा 2081 असार 20 गते दुवै पक्षको सुनवाई सकेर निसु तोकेको थियो। पहिलो निसुमा फैसला नभएपछि आइतबारका लागि निसु सरेको हो। आइतबार सर्वोच्चले जोशीको भ्रष्टाचार मुद्दा टुङ्ग्याएको हो। यसअघि विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गरेको थियो।
यस्तै अन्तशुल्क स्टिकर सम्बन्धी भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिव वैकुण्ठ अर्यालसँग विशेष अदालतले 50,000 धरौटी मागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग पत्र दायर गरेको 35 दिनपछि उनी आज बयान दिन अदालत पुगेका थिए। थुनछेक बहसको क्रममा उनीसँग 50,000 धरौटी मागिएको विशेष अदालतका सहप्रवक्ता यज्ञराज रेग्मीले जानकारी दिए। उनका अनुसार अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले धरौटीको आदेश दिएको हो।
अन्तशुल्क स्टिकर छपाईमा अनियमितता भएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2081 असार 9 गते यस अदालतमा आरोपपत्र दर्ता गरेको थियो। त्यसमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित 12 जना प्रतिवादी हुनुहुन्थ्यो। आज मुख्य सचिव वैकुण्ठ अर्याल यस अदालतमा उपस्थित हुनुभयो। उहाँको बिहान 11 बजीदेखि बयान कार्य सुरु भएको थियो। सो कार्य सम्पन्न भई अहिले उहाँलाई 50,000 धरौटी माग गरिएको छ। अरू त्यो प्रतिवादीहरू 12 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो उहाँहरू, त्यसमध्ये 7 जना प्रतिवादीहरू हाजिर हुनुभएको छ। सोमध्ये 2 जनालाई साधारण तारिकमा छोडिएको छ भने बाँकीलाई धरौटीमा छुटेको हुनुहुन्छ उहाँहरू।
मुख्य सचिव अर्याल सञ्चार मन्त्रालयको सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा हिनामिना भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियारले 38,67,17,640 रुपैयाँ बिगो दावी गरेको छ। सुरक्षण मुद्रण केन्द्रले 43 करोड 32 थान स्टिकर प्रति थान 89 पैसाको दरले छाप्ने गरी सम्झौता गरेको थियो। महँगोमा स्टिकर छापेको भन्दै मुख्य सचिव अर्याल विरुद्ध उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धानका क्रममा अन्तःशुल्क स्टिकर महँगोमा छापेको अख्तियारको निष्कर्ष छ।
नयाँ राजनीतिक समीकरण बनेपछि प्रतिपक्षमा पुगेका नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढालिएको आरोप लगाउँदै आएका छन्। उनीहरूको आरोपमा नै बल पुग्ने गरी सरकारका गतिविधि अघि बढेपछि सांसदहरूले सरकारको आलोचना गर्दै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गरिरहेका डीआईजी मनोज केसीलाई नियम विपरीत सरुवा गरेपछि सरकारमाथि भ्रष्टहरूको संरक्षण गरेको आरोप लागेको छ।
सदनका दुई ठूला दलको समीकरणपछि बनेको सरकार सुशासनको पक्षमा खरो उत्रन सकेको छैन। न त प्रतिपक्षी दलले भने जस्तो भ्रष्टहरूको संरक्षणका लागि नयाँ सरकार बनेको आरोपलाई व्यवहारबाट खण्डन नै गर्न सकेको छ। सरकारप्रति अनेक आशंका उठेकै समयमा नक्कली भुटानी शरणार्थी प्रकरणको पटाक्षेप गरेका डीआईजी मनोज केसीको सरुवा गरेपछि सांसदहरू सरकारप्रति खनिएका छन्। प्रहरी प्रधान कार्यालय स्थित विशेष ब्युरोमा करिब 2 महिना अघि मात्रै आएका केसीको सरुवा गरेपछि सरकारले सुशासनको खिल्ली उडाएको भन्दै आलोचना भइरहेको छ। राप्रपा महामन्त्री समेत रहेका धवल शमशेर जबराले मनोज केसीको सरुवा गर्नुको कारण के हो भन्दै गृहमन्त्री रमेश लेखकसँग प्रश्न गरे।
भुटानी शरणार्थीको विषयमा जुन छानबिन गरेको डीआईजी हुनुहुन्थ्यो उहाँलाई सरुवा गरियो। यो सरुवा गरेको कारण के होला? बल्ल बल्ल त केही व्यक्तिहरूलाई जेलमा हाल्ने काम र कानुनको कटघरा अन्तर्गत ल्याउने काम भइरहेको थियो र अहिले 2 महिनाभित्र सरुवा गर्नेको यसको रहस्य के होला? गृहमन्त्रीज्यूले प्रश्न पार्न पर्यो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेको भन्दै यस घटनाले सरकारको नियत प्रष्ट भएको जिकिर गरे। अब्बल राष्ट्रसेवक कर्मचारी डीआईजी केसीलाई आफ्नो स्वार्थ नमिल्दा सरुवा गरिएको उनको आरोप थियो। उनले नाम नलिकन काङ्ग्रेस महामन्त्रीलाई यो विषयमा सदनमा बोल्न चुनौती समेत दिए।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
हरि ढकालको चुनौतीपछि संसदलाई सम्बोधन गरेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार प्रकरणको फाइल खोलेका आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको बताए। शर्माले विभिन्न प्रकरणको अनुसन्धानलाई अघि बढाउने जिम्मेवारी नयाँ गृहमन्त्रीलाई आएको भन्दै पूर्वाग्रह मुक्त भएर अनुसन्धान गर्न सुझाव दिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने र त्यसमा मुछिएकालाई छुट दिन नहुने उल्लेख गरे।
कुनै फाइल खुलेको 24 घण्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य स्पष्ट गर्दछ।
त्यसो त सरकार गठनको महिना दिन पनि नपुगेकोले यो सरकारको कामलाई अहिले नै समीक्षा गर्नु हतार हुन्छ, तर पनि बिहानीले दिनको सङ्केत दिन्छ भने झैँ सरकारको सुरुवाती रुझान नै सुशासनको विरुद्धमा देखिएकोले आलोचना सुरु भएको छ।
गत बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि पहिलो पटक बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपाली आकाश असुरक्षित भएको भन्दै चिन्ता प्रकट गरेका छन्। उनीहरूले हवाई उडानमा हुने गरेको लापरवाही छानबिनका लागि सरकारसँग माग समेत गरे। पर्यटन मन्त्री बद्री पाण्डेले बुधबार भएको दुर्घटनाको ब्रिफिङ गर्दै सांसदहरूले दिएको सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। सांसदहरूले नेपालको आकाश असुरक्षित बन्दै गएकोमा चिन्ता प्रकट गरेका छन्। बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेपछि पहिलो पटक बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदले नेपालमा हवाई दुर्घटना रोक्नका लागि गम्भीर भएर अध्ययन गर्नका लागि सरकारलाई सुझाव दिए। उनीहरूले नेपालमा निरन्तर हवाई दुर्घटना हुने गरेको भन्दै देखिएका कमी कमजोरीको समाधानका लागि गम्भीर भएर अध्ययन गर्नका लागि सरकारलाई सुझाएका हुन्। साथै उनीहरूले हवाई दुर्घटना भएपछि बन्ने आयोगको प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप समेत लगाए। बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछिल्लो सौर्य एयरको विमान दुर्घटनापछि बनाइएको छानबिन आयोगप्रति प्रश्न उठाए। उनले जहाजलाई मर्मतका लागि लैजाने क्रममा अन्य व्यक्तिहरूलाई लानुपर्ने र मर्मतका लागि पोखरा विमानस्थल नै जानुपर्ने कारण खोजिनुपर्ने बताए। सबैभन्दा सुरक्षित यातायात हवाई उडान नेपालमा भने भयावह र असुरक्षित हुन थालेको भन्दै यसलाई सुरक्षित बनाउन सरकारले गम्भीर रूपमा अध्ययन गर्नुपर्ने उनले बताए।
यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै सांसद राजेन्द्र बजगाईले नेपालमा हवाई सेवा प्रदायक र नियमलाई छुट्टा छुट्टै बनाउनु पर्ने बताए। नेपालको हवाई सेवाको सुधारका लागि सरकार गम्भीर नहुने हो भने थप अवस्था जटिल हुनेतर्फ उनले सरकारको ध्यान आकर्षण गराए।
नेपालको हवाई सेवामा चाहिँ रेगुलेटरी अथोरिटी र सेवा दिनेलाई छुट्याउनु पर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवाको हिसाबले अथवा ठेक्का गर्नु छ भने पनि यहाँ ठेक्कामा लालायित कर्मचारीहरूलाई छुट्याएर अहिलेको डिजीलाई ठेक्काको व्यवस्थाको लागि चाहिँ नै सिइओ बनाइदिए हुन्छ।
त्यस्तै सांसद सुनिता बरालले पटक पटकका घटनाक्रमले अहिलेको नियामक निकायका बारेमा सोच्न गम्भीर हुनुपर्ने अवस्था आएको उल्लेख गरिन्। हवाई क्षेत्र सम्बन्धी निकायहरूलाई नीतिगत रूपमा नै ध्यान आकर्षण गराउन जरुरी देखिएको भन्दै उनले सरकारले गम्भीर भएर हवाई क्षेत्रका बारेमा आवश्यक सुधारका काम गर्नुपर्नेमा जोड दिइन्।
हामीसँग देखिएका जोखिमका प्राविधिक कारणहरूलाई पनि निष्कर्षमा पुग्ने र तिनीहरूलाई निर्कलमा पुग्ने, तिनीहरूको पहिचान गर्ने र समाधानका प्रभावकारी विकल्पहरू खोज्ने गरी अगाडि बढ्नुपर्ने असाध्यै पीडादायी र यो असाध्यै आवश्यक क्षण हो।
सांसदहरूको मागपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बुधबार भएको जहाज दुर्घटनाबारे विस्तृतमा जानकारी दिए। दुर्घटनाको छानबिन भइरहेको भन्दै नेपाली आकाश सुरक्षित गर्ने बारे सांसदहरूबाट आएको सुझावलाई सरकारले जिम्मेवारपूर्ण रूपमा ग्रहण गर्ने उल्लेख गरे।
सौर्य एयरलाइन्स प्रालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability personal accident and hull war insurance policy Prabhu insurance प्रालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बिमा रहेको जानकारी प्राप्त भएको छ।
बुधबार सौर्य एयरलाइन्सको 9NAME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको मृत्यु भएको थियो। मर्मतका लागि पोखरा उड्न लागेको उक्त जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना भएपछि सांसदहरूले अनेकन आशंका व्यक्त गरेका छन्। यद्यपि दुर्घटनाका कारणबारे छानबिन समितिको प्रतिवेदन आउनु अघि कुनै ठोकुवा गर्नु भने हतार हुन्छ। यसप्रति सांसदहरू पनि सचेत बन्न आवश्यक देखिन्छ।
आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दलकै सांसदहरूले सरकारले गर्नुपर्ने काम कारवाहीहरू सुस्त भएकोदेखि चर्चित भ्रष्टाचारको काण्डमा निष्पक्ष भएर फाइल खोल्नुपर्ने सम्मको सुझाव दिएका छन्।
आइतबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अमृता देवी अग्रहरीले देशमा नीति ऐन कानूनहरू धेरै भए पनि कार्यान्वयनमा कमी भएको बताए। उनले राज्यको तल्लो निकायदेखि माथिल्लो निकायसम्म जहाँ जाँदा पनि ऐन कानून बाजिएको कुरा आउने भन्दै यसले नागरिकहरू समस्यामा परेका बताए।
हाम्रो देशमा नीतिको कमी छैन, ऐनको कमी छैन, कानुनको कमी छैन, तर चाहिँ प्रत्येक निकायमा जुन तरिकाले चाहिँ कार्यान्वयनको कमी छ, दरिद्रता छ, त्यसको विषयमा म केही भन्न चाहन्छु। ग्रास रुटदेखि र यहाँ चाहिँ काठमाडौँको सिंहदरबारसम्म जहाँ जाँदा जहाँ कुरा गर्दा पनि यो बाझेको छ, त्यो बाझेको छ, यो स्पष्ट छैन, यो किसिमको जुन कुरा भई उठिरहेको छ त्यसमा नागरिकको समस्याहरू कहिले समाधान हुन्छ?
प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले आजसम्म संसदमा कुरा उठाइएका चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन गर्न सरकारसँग माग गरे।
भ्रष्टाचार गर्दैनौँ, सहन्नौँ र कसैलाई गर्न दिन्नौँ भन्ने प्रधानमन्त्रीको भनाइलाई कार्यरूपमा रूपान्तरण गर्न संसदमा उठेका र आजसम्मका सबै चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष र पारदर्शी छानबिन होस्।
प्रतिनिधि सभा सदस्य कालुराम राईले सडक पेटी खुला राख्नु अपाङ्गता भएका व्यक्तिहरूको ज्यान जाने धराप थाप्नु भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले सडक पेटीहरूमा रेलिङ बनाउने, र्याम्प राख्ने तथा गाइडिङ ब्लक राखी अपाङ्गता पहुँचयुक्त सडक बनाउन माग गरे।
सडक पेटीको नाला खुल्ला राख्नु भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यान जाने धराप थाप्नु सरह हो। अत यस्ता सडक पेटीहरूमा रेलिङ बनाउने, ऱ्याम्प राख्ने तथा गाइडिङ ब्लक राखी अपाङ्गता पहुँचयुक्त सडक बनाइयोस् भनी म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभा सदस्य छिरिङ डमडुल लामा भोटेले मौद्रिक नीति कर्णालीका जनताका लागि भेदकारी भएको बताए। उनले कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपैयाँ ऋण दिने व्यवस्था तत्काल गर्न माग गरे।
ठुला व्यापारीहरूलाई ऋण तिर्नै नपर्ने गरी छुट आयो, तर कर्णालीका गरिब जनतालाई 25 लाखसम्म ऋण दिने कुरा आएन। मौद्रिक नीति विभेदकारी छ। जल जमिन र जनशक्तिको भरिपूर्ण हुम्ला र कर्णालीका जनतालाई धितोपत्र परियोजनामा आधारित कम्तीमा 25 लाख रुपियाँ ऋण दिने व्यवस्था तत्काल गरियोस् भन्ने माग राख्दछु।
प्रतिनिधि सभा सदस्यहरूले आआफ्नो क्षेत्र तथा जिल्लाहरूमा प्राकृतिक प्रकोपका कारण घटनाहरू घटिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए।
अनेकौं समस्या समाधानको चुनौतीका बीच प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले कंग्रेस एमालेको 7 बुँदे सम्झौताको रोडम्यापको आधारमा मुलुक हाँक्नुपर्ने बाध्यतामा छन्। त्यसो त यस अवधिमा ओलीले कंग्रेस एमालेको न्यूनतम नीतिगत प्राथमिकताका साझा कार्यक्रम घोषणा गर्न समेत सकेका छैनन्। यद्यपि सरकारको न्यूनतम साझा कार्यक्रम कस्तो आउला भन्ने चासो भने जनमानसमा व्याप्त छ।
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारबाट मुलुक सञ्चालन गर्न कठिन हुने ठोक्का गर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले राज्य सत्ता सञ्चालन गर्न असार 17 गते सोमबार सहमति गरेका थिए। यसकै आधारमा एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकार बनेको पनि 2 साता बितिसकेको छ। यस्तो अवस्थामा काङ्ग्रेस एमाले मुलुकलाई अगाडि बढाउने न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम कस्तो बनाउलान् भनेर चासोको विषय बनेको छ। काङ्ग्रेस एमाले असार 17 गते राति गरेको 7 बुँदे सहमतिको रोडम्यापको आधारमा केही दिनभित्र न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम घोषणा गर्ने तयारी थालेका छन्।
यस्तो भयो। अब यो आजको ब्रिफिङ पछि अनि फेरि सरसल्लाह गरेर अगाडि बढ्ने होला।
7 बुँदेमा संविधान संशोधनदेखि निर्वाचन प्रणाली सुधार गरेर शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको छ। यिनै विषयलाई समेटेर दुई दलको साझा कार्यक्रम आउने नेताहरू बताउँछन्। यसको साथै राजनीति, आर्थिक तथा कूटनीतिक विषयलाई समेटेर विगतमा गरेका गल्ती नगर्ने गरी प्रतिबद्धता सहितको काङ्ग्रेस एमाले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारीमा छन्। साझा कार्यक्रम ल्याउन अनेकौं कारणले ढिलो भए पनि केही दिनमा ल्याउने तयारी भएको सत्तारूढ दलको भनाइ छ।
यसका नीतिगत कुराहरू 7 बुँदेदेखि लिएर सबै संविधान संशोधनका कुराहरूदेखि लिएर सबै कुराहरू आउँछ। यसमा सरकार अलिकति गहन छलफलमा लागेका हुनाले अरू नीतिगत निर्णयहरू ल्याउनलाई अलिकति कठिनाइ परेको छ। छिटोभन्दा छिटो साझा सबै कार्यक्रम आउँछ र देशले अहिले जनताको चाहना अनुसार, जनताको भावना अनुसार यो दुईटा पार्टी मिलेपछि केही हुन्छ, केही गर्छन् भन्ने चाहना छ। त्यो चाहना पुरा गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
दुई दलको साझा न्यूनतम कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनमा जोड दिँदै सेवालाई सहज बनाउने, न्यायपालिका सुदृढीकरण गर्ने, दिगो विकास र अर्थतन्त्रको सबलीकरण गर्ने, ऊर्जा विकासमा जोड दिँदै सुशासनका लागि नीतिगत र संरचनागत सुधार गर्ने लगायतका विषयलाई समेट्ने भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मध्यरातमा गरिएको काङ्ग्रेस एमालेको सहमतिले मुलुकको हित नगर्ने बताएको छ।
यिनीहरूको जुन सहमति भएको छ यो मध्यरातमा, एउटा मध्यरातमा जुन मध्यरातमा चाहिँ निशाचरहरू मात्रै हिँड्छन्, मान्छे त हिँड्दैन 12 बजे त, निशाचरहरू राति राति हिँड्ने जीवीहरू मात्रै हिँड्छ क्या त्यति बेला। यी निशाचरहरूका बिचमा जुन एउटा सहमति भएको छ हो, त्यो सहमतिले आशंका चाहिँ जन्माएको छ। किनभने अब भ्रष्टाचारका विरुद्ध कडा कदम चालिरहेको थियो प्रचण्ड सरकारले, त्यो त ठिकै थियो त, भुटान शरणार्थी काण्ड, सुनकाण्ड आदि त गरिरहेको थियो, त्यो ठिकै थियो त। निश्चित रूपमा शङ्का छ र धेरै अगाडि बढ्ने त देखिँदैन।
नेपाली काङ्ग्रेसको सहयोगमा लामो राजनीतिक आन्दोलन, भूमिगत र जेल जीवन बिताएका पुरानो पुस्ताका नेता केपी शर्मा ओलीको नेतृत्वमा सहज बहुमतका साथ बनेको सरकारले जनताका अपेक्षा समाधान गर्न यो वा त्यो बहानामा उदासीन बन्ने छुट छैन। त्यसमा पनि परम्परागत दलमा विगतदेखि नै जनसेवा भन्दा पनि सत्ता मोह हाबी हुने प्रवृत्तिले जनतामा वितृष्णा जागेको बेला काङ्ग्रेस एमाले दुई दलको न्यूनतम नीतिगत प्राथमिकता साझा कार्यक्रम मार्फत जनताका मुद्दालाई कसरी सम्बोधन गर्छन् त्यसैमा उनीहरूको सत्ता यात्रा निर्भर रहने देखिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ अघि बढ्ने बताएका छन्। आज माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले आगामी दिनमा पार्टीलाई रूपान्तरण सहित गतिशील बनाउँदै 84को निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ पार्टीमा छलफल चलिरहेको बताएका हुन्। उनले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक विकासको बाटोमा काम गरिरहँदा सुशासनको डरमा भ्रष्टहरू मिलेर आफू नेतृत्वको सरकारलाई ढालेको उल्लेख गरे। आफूहरू सरकार छाड्दा विजेताका रूपमा निस्केको र सरकारमा जानेहरू हारे जस्तो देखिएको उनले बताए। प्रचण्डले सरकारबाट बाहिरिएपछि पार्टीलाई बलियो बनाउँदै संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने अवसर प्राप्त भएको धारणा राखे।
सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ।
कार्यक्रममा एमाले, कंग्रेस, रासोपा लगायत दलमा आबद्ध कार्यकर्ताहरू माओवादी प्रवेश गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधि सहित त्रिशुलीमा विभिन्न ठाउँमा खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको थियो। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्किए पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार खोजीको क्रममा दुईवटा स्थानमा भारतीय टोलीले शङ्का गरेकोले त्यस स्थानमा नेपालका सुरक्षाकर्मीहरूले खोजी गर्नेछन्।
आफ्नो तरिकाले फेरि त्यसलाई निरन्तर तरिकाले खोजी उद्धार कामको जारी गर्नेछौँ। आज चाहिँ उहाँहरूलाई अब नेपाल सरकारको तर्फबाट अनुरोध भएर एनडिआरएफले हाम्रो विपदको खोज उद्धारमा सहयोगको लागि उहाँहरू आउनुभएकोमा हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गर्ने अवस्था छ। लिखित रूपमा उहाँहरूको प्रतिवेदन उहाँहरू फिर्ता भएको 3 दिनपछि उहाँहरूले औपचारिक माध्यमबाट हामीले प्राप्त के अरे प्रदान गर्नुहुनेछ।
असार 28 गते चितवन महानगरपालिका 29 सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर दुईवटा यात्रुवाहक बस बेपत्ता छन्। हराएका बस खोज्न भारतबाट आएको भारतीय एनडीआरएफ को टोलीसँगै नेपालको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गण रुसौली, सशस्त्र प्रहरी लगायत उद्धार तथा खोजीमा संलग्न थिए। तर 17 दिनसम्म विभिन्न उपकरणसहित खोजी कार्य जारी राख्दा समेत हराएका दुईवटै बस भेटिएका छैनन्। दुवै बसमा रहेका कुल 65 यात्रु मध्ये 3 जना हाम फालेर बाँचेका थिए भने अहिलेसम्म 20 जनाको मात्रै शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन बाँकी छ। 2 जनाको शव भारतीय भूमिमा फेला परेको थियो। बसमा सवार बाँकी यात्रुको अवस्था अझै अज्ञात छ।
सरकारले तत्कालका लागि सामाजिक सुरक्षा सेवाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णयबाट पछि हटे पनि जुनसुकै समयमा लागू गर्ने निर्णय गर्न सक्छ। सरकारको द्वैत चरित्रकै कारण अहिले पनि राष्ट्रिय परिचय पत्र बनाउनेहरूको लर्को बाक्लै छ। त्यही लर्कोमा लौरो टेक्नेदेखि दीर्घ रोगबाट सिकिस्त भएका वृद्ध वृद्धा समेत छन्। परिचय पत्र बनाउन जाने सम्बन्धित प्रशासन कार्यालयमा उचित व्यवस्थापनको कमीका कारण वृद्ध वृद्धा घण्टौं लाइनमा सकसपूर्ण समय बिताउन बाध्य छन्।
आइतबार बिहानै सूर्यको झिसमिसे किरणसँगै काठमाडौँको नारायणहिटी संग्रहालय परिसरमा लौरो टेक्दै झुल्किए 84 वर्षीय एकदेव ढकाल। सेताम्मे भएका कपाल र गडिएका आँखा भएका ढकाल सेता पाइलादेखि परिचय पत्र बनाउन आफ्नै खुट्टाको सहारा भन्दा पनि लौरोको भरमा नारायणहिटी परिसरमा पुगेका थिए। उनी एका बिहानै परिचय पत्र बनाउन नारायणहिटी पुगेका भए पनि दिउँसो 1 बजे मात्रै उनको पालो आयो। दिउँसो 1 बजेको पारिलो घाममा खलखल्ती पसिना चुहाउँदै आफूलाई गाह्रो भएको भन्न पनि नसक्ने अवस्थामा थिए ढकाल। छेउमै भएकी उनकी धर्मपत्नीले ढकाल मुटुरोग र उच्च रक्तचापको बिरामी समेत भएको बताइरहेकी थिइन्।
रोगी हुनुहुन्छ, प्रेसर हाई छ, मुटुको रोग छ।
गाडी कहाँसम्म आउनुभयो, कहाँबाट हिँडेर आउनुभयो हजुर?
रत्नपार भन्नु न।
रत्नपारबाट। यो परिचय पत्र बनाउन आउनुभयो है? यो उमेरमा परिचय पत्र बनाउनलाई लागि है, गाह्रो भयो नि होइन?
गाह्रो भयो नानी, प्रेसर हाई छ, मुटुको व्यथा छ।
गाह्रो हुन्छ, अब पुलिसले ल्याएर यहाँ राखिदिएछ मलाई, बाटो यही हो। अब जाने।
कति वर्षको हुनुभयो हजुर?
म 90, अर्को 90 लाएँ अहिले, अर्को 90 पनि भयो।
हजुर, 90 लाग्नुभयो? अर्को 90 भने
90 90।
90 र अनि 1 हो?
अँ अँ
ए 91 हुनुभयो? ए अनि यो उमेरमा राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने भएछ त सुरु।
भयो त।
राष्ट्रिय परिचय पत्र बढी तिनीहरूलाई दिउँ जसको आयु लामो छ, किनभने एउटा परिचय पत्रमा पनि राज्यको खर्च हुन्छ। जसलाई वृद्ध भत्ता मात्रै लिनु छ ती मान्छेहरूको लागि राष्ट्रिय परिचय पत्रमा किन जोड दिनु पर्यो? नागरिकता नै पर्याप्त छ। बाहिर जिल्लाको त कुरै छोडिदिउँ, यहाँ काठमाडौँमा समेत गाह्रो भयो। आज मलाई खबर पठाउनु भएको काठमाडौँ महानगरपालिकाका 16 नम्बरका कार्यवाहक वडाध्यक्ष, अरू वडाका वडा सदस्यहरूले पनि यही कम्प्लेन गरेका छन् कि परिचय पत्र लिने कारणले हामीलाई धेरै अप्ठ्यारो भयो, दिनका दिन दिनौँ लाइनमा बस्नुपर्ने यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भनेर भनिराख्नु भएको छ। त्यस कारणले म सरकार र खास गरेर गृह मन्त्रालयको ध्यान तुरुन्त यस विषयमा जाओस् भन्ने चाहन्छु।
सरकारले साउनबाट राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णयलाई तत्कालका लागि स्थगन गरेको भए पनि पासपोर्ट नयाँ बनाउन होस् या नवीकरण गर्न र सामाजिक सुरक्षा भत्ताका नवीकरणका लागि भने राष्ट्रिय परिचय पत्र अनिवार्य नै छ, जसका कारण परिचय पत्र बनाउन नागरिकको भिड त यथावत नै छ। यत्रो भिडमा धक्का खाएर अहिले पनि हातमा कार्ड पाइँदैन, पाइन्छ त केवल परिचय पत्र नम्बर। कार्ड नै पाउन त वर्ष दिन कुर्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार हालसम्म 1,51,65,000ले परिचय पत्रका लागि आवेदन दिएकोमा 8,65,000 जनाले मात्रै परिचय पत्रको कार्ड पाएका छन्।
केन्द्रमा हुने नयाँ सत्ता समीकरणका कारण प्रदेश सरकारहरू समेत अस्थिर बन्दै गएका छन्। पटक पटक हुने प्रदेश सरकार परिवर्तनले सरकार मात्र अस्थिर होइन, विकास निर्माणमा समेत प्रभाव पर्दै आइरहेको छ। पछिल्लो 20 महिनाको अवधिमा लुम्बिनी प्रदेशमा मात्र 4 जना मुख्यमन्त्री बनिसकेका छन् भने 37 जना सांसद मन्त्री बनेका छन्।
केन्द्रमा हुने अस्थिर राजनीतिको प्रभाव प्रदेश सरकारमा समेत परेको छ। पटक पटक हुने नयाँ सत्ता समीकरणले संघ मात्र नभई प्रदेशको नीति निर्माणदेखि विकास निर्माणमा समेत प्रत्यक्ष असर पर्ने गरेको छ। लुम्बिनी प्रदेशमा पछिल्लो 20 महिनाको अवधिमा 4 जना मुख्यमन्त्री बनेका छन् भने 37 जना सांसद मन्त्री बनेका छन्। अस्थिर राजनीतिको फेरो समातेर साना दलका सांसदहरू मन्त्रीमा दोहोरिए पनि मुख्यमन्त्री भने सबै नयाँ बनेका छन्। राजनीतिक अस्थिरताले छिटो सरकार फेरिँदा भर्खरै बन्न लागेको प्रदेश संरचना अझै अस्तव्यस्त बनेको छ। संघमा सत्ता फेरबदल भएर लुम्बिनीमा सरकार छाड्दा हरेक मुख्यमन्त्रीको प्रदेशमा अझै संघीयता नआएको र संघमा सरकार फेरिँदा प्रदेशमा पनि असर परेको गुनासो गर्दै आएका छन्।
हामीले भनिरहेका छौँ, सबै तहमा सबैतिर हेर्दाखेरि अझै पनि केन्द्रीकृत मानसिकता छ। हामी सङ्घीयतामा आएका छौँ, अभ्यास अझै पनि केन्द्रीकृत शासन प्रणालीकै अभ्यासको गन्ध आइरहेको छ। यसको विरुद्धमा हामी आफ्नो पार्टीमा बहस गर्नुपर्छ। यहाँ जे भइरहेको छ तपाईँ हाम्रो दोषले भएको छैन।
प्रदेश सरकारको पहिलो 5 वर्षमा 2 जना मात्रै मुख्यमन्त्री बने पनि पछिल्लो 20 महिनामा 4 जना मुख्यमन्त्री थपिँदा 6.5 वर्षमा 6 जना मुख्यमन्त्रीको सूची तयार भइसकेको छ। तर प्रदेशका संरचना, आवश्यक कानून र प्रदेशका लागि आवश्यक स्रोतको खोजी हुन भने सकेको छैन। लुम्बिनी प्रदेशको छैटौं मुख्यमन्त्रीमा चेतनारायण आचार्य बनेका छन्। 2080 को चैत 23मा माओवादी केन्द्रका नेता जोकबहादुर महरा मुख्यमन्त्री बनेको 100 दिन पूरा गर्न नपाई छोड्नु पर्यो। 11 महिना अघि उनैले समर्थन गरेका दिल्ली चौधरीलाई हटाएर महरा मुख्यमन्त्री बनेका थिए। केन्द्रको गठबन्धन फरक हुँदा महराले पनि 100 दिन नपुग्दै सरकार छोड्नु पर्यो। संविधान बनेपछिको दोस्रो कार्यकालको 2 वर्ष गुज्रिँदै गर्दा 4 मुख्यमन्त्री भइसकेका छन्। प्रदेशमा कुनै दलको स्पष्ट बहुमत नआएकोले 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता र छिटो छिटो समीकरण बदल्दा प्रदेशमा अस्थिरता बढेको छ। संघमा सत्ता समीकरण बदलिएपछि प्रदेशमा पनि त्यसको असर पर्ने गरेको हो। प्रदेशमा सरकार फेरिँदा विकासका काम प्रभावकारी भएका छैनन्। पहिलो कार्यकालमा प्रदेशका कानून धेरै बनेका थिए भने अन्य काम पनि अहिलेको तुलनामा धेरै भएका थिए। अस्थिरताको बीचमा सरकार गठन गर्दा साना दलले सबैभन्दा बढी फाइदा लिएका छन्। पहिलो कार्यकालमा शङ्कर पोखरेल 2 पटक र कुलप्रसाद केसी 1 पटक मुख्यमन्त्री बन्दा 30 जना प्रदेश सांसद मन्त्री बनेका थिए। दोस्रो कार्यकालको 20 महिनाको अवधिमै 4 मुख्यमन्त्री र 37 जना मन्त्री बनिसकेका छन्। बाँकी कार्यकालमा अझै पनि कति थपिने हुन् त्यो समयले नै बताउनेछ। अस्थिरतामा गिजोलिएकै कारण प्रदेशसभाको दोस्रो कार्यकालको 1 वर्ष समेत गरी कुल 6.5 वर्षको अवधिमा लुम्बिनी प्रदेशमा 6 जना मुख्यमन्त्री र 37 जना मन्त्री बनेका हुन्। देश संघीयतामा गए छिटो र प्रभावकारी विकासको अनुभूति गर्न पाउने अपेक्षा जनताले गरेका थिए। तर प्रदेश संरचना देश र जनताका पक्षमा नभई केवल मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने थलो बनेको भन्दै आम जनतामा निराशा पैदा भएको छ।
सेयरिङको विरोध गर्दै गण्डकी प्रदेशका यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। प्रदेश सरकारले रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु ओसार्न पाउने कार्यविधि ल्याउन लागेको भन्दै यातायात व्यवसायीहरूले सवारी साधन बन्द गरी विरोध प्रदर्शनमा उत्रिएका छन्। व्यवसायीको विरोधका कारण यात्रु तथा सर्वसाधारण समस्यामा परेका छन्।
यातायात व्यवसायीहरूले राइड सेयरिङको विरोधमा गण्डकी प्रदेशमा सार्वजनिक यातायातका साधन ठप्प पारेका छन्। गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु ओसार्न पाउने कार्यविधि ल्याउन लागेको विरोधमा यातायात व्यवसायीहरूले आइतबार प्रदेशभर सार्वजनिक सवारी साधन ठप्प पारेका हुन्। राइड सेयरिङको विरोध गर्दै गण्डकीका यातायात व्यवसायी आन्दोलित भएका छन्। 3 दिन अघि सरकारलाई ध्यानाकर्षण गराउँदै शनिबार रातिसम्मको अल्टिमेटम दिएका थिए, तर आफ्ना माग सुनवाई नभएको भन्दै व्यवसायीले आफ्ना गाडीहरू घर र ग्यारेजमा थन्काएको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ।
विरोध भनेको सरकारले चाहिँ कुनै कानुन नीति निर्माण नगरिकन चाहिँ जुन निर्णय गरेको छ, सवारी ऐन 2049 को बरखिलाफ हुने गरी सरकारले जुन निर्णय गर्यो त्यसको विषयमा हाम्रो अब्जेक्सन हो। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्दैनौँ। पेसा व्यवसाय गर्न सबैको राइट छ, तर पेसा व्यवसाय गर्ने कानुनले निर्दिष्ट गरेका कुराहरू जे कानुनले गर भनेको छ त्यो गर्ने कुरा नागरिकको दायित्वको कुरा हो।
माग सम्बोधन नहुँदासम्म आन्दोलन जारी राख्ने व्यवसायीले चेतावनी दिएका छन्।
व्यवसायीको विरोधले सर्वसाधारण तथा यात्रुहरू मारमा परेका छन्। सार्वजनिक यातायातका साधन नचल्दा बिहानै गन्तव्यमा हिँडेका यात्रुहरू अलपत्र परेका छन् भने केही यात्रुले महँगो भाडा तिरेर ट्याक्सी चढ्न बाध्य भएका छन्।
अब गाडी कार्यालयबाट पठाइदियो भने जाने, नत्र भने घर।
सरकारले अघिल्लो वर्षदेखि नीति तथा कार्यक्रममा नै राइड सेयरिङलाई वैधता दिने भनेर समेटेको थियो। कानून र कार्यविधि नहुँदा अघि बढ्न पाएन। यो वर्ष पनि नीति तथा कार्यक्रम र बजेटमा राखिएको छ। मन्त्री परिषद बैठकमा कार्यविधि पास गरेर राजपत्रमा प्रकाशन गर्ने तयारी गरेको थियो, तर पहिले नै व्यवसायीहरूले थाहा पाएपछि उक्त बैठकको एजेन्डामा प्रवेश गरेन। व्यवसायीको आन्दोलन भने यथावत नै छ। व्यवसायीहरूले पोखराका सडकभर गाडी उतारेर प्रदर्शन गरेका छन्। यता सरकारले व्यवसायीको मागका विषयमा भने कुनै चासो दिएको छैन। व्यवसायीले बिहिबार मात्र आफ्नो 7 बुँदे माग भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयलाई बुझाएका थिए। व्यवसायीले वैज्ञानिक भाडा दर कायम गर्न, निजी सवारीलाई सार्वजनिक प्रयोगमा नल्याउन सहित 7वटा माग राखेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारका लागि फेरि एक वर्ष म्याद थप गरिएको छ। निर्धारित समयमा निर्माण कम्पनीले काम गर्न नसकेपछि तेस्रो पटक म्याद थप गरिएको हो। यसअघि दोस्रो पटक 330 दिनका लागि थपिएको म्याद श्रावण 8 गते सकिए पनि निर्माण सम्पन्न नभएपछि पुनः म्याद थप गरिएको छ। आयोजनाले पटक पटक म्याद मात्र थप गर्ने तर सडक विस्तारले पूर्णता नपाउँदा यात्रुहरूले निकै कष्टकर यात्रा गर्न बाध्य भइरहेका छन्।
ठेकेदार कम्पनी चाइना स्टेट कर्पोरेसनले समयमै काम नगर्दा बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम वर्षौंदेखि अलपत्र परेको छ। सडक निर्माणका लागि दोस्रो पटक थपिएको म्याद सकिएर तेस्रो पटक म्याद थप गरिएको छ। यद्यपि सडक विस्तारको काम भने 52% मात्र भएको छ। दुई दुई पटकसम्म म्याद थप्दा पनि प्रगति गर्न नसकेको आयोजनाले 1.5 वर्षको समय माग गरेको थियो। समयमा सडक निर्माणको कामले पूर्णता नपाउँदा यात्रा निकै कष्टकर बन्ने गरेको छ। सामान्य वर्षामा पनि सडक हिलाम्य हुने र यातायात अवरुद्ध भएर पूर्वी र पश्चिम नवलपरासी खण्डमा घण्टौं जाम हुने समस्याले यात्रु तथा स्थानीय आजित छन्। अहिले वर्षाको समयमा नवलपरासीको मध्यबिन्दु नगरपालिका स्थित चोरमारामा हिलोका कारण सवारी साधनले घण्टौं समय बिताउने गरेका छन्। सामान्य वर्षामा पनि सडक बन्द हुने अवस्था छ। स्थानीय प्रशासन, स्थानीय तह र सडक विभागले ठेकेदार कम्पनीलाई पटक पटक कामलाई तीव्रता दिन आग्रह गरे पनि ठेकेदार कम्पनीको लापरवाहीका कारण यात्रुले शास्ति बेहोर्नु परेको छ। समयमा काम गर्नुको सट्टा निर्माण कम्पनीहरू पटक पटक म्याद थप गर्नमै लागि परेका छन्।
यसमा मुख्य कुरो चाहिँ यो निर्माण कम्पनी र सरकार दुवैको बराबरी चाहिँ जिम्मेवार छन्। यो निर्माण कम्पनीलाई सरकारले जवाफदेही बनाउन नसक्दाको परिणाम यो भएको छ।
अब ठेकेदारको गल्ती हो कि सरकारको गल्ती हो थाहा भएन। अब तर चाहिँ यसो हेर्दाखेरि विद्युतको वनको समस्याले गर्दा पनि म्याद थपिएर अहिले हाल आएर अब चाइनिजले केही मात्रामा काम गरेको देखिन्छ, तर चाहिँ ठाउँ ठाउँमा खाल्टाखुल्टीहरू पुरेको छैन, बाटो अझै पूर्ण रूपमा भएको छैन। यसमा चाहिँ अब सरकारको गल्ती हो कि चाइना ठेकेदारको गल्ती हो त्यो हामीलाई थाहा भएन, तर बाटो चाहिँ पूर्ण हुनुपर्ने हो।
स्थानीय प्रशासन र सडक विभागका कर्मचारीसँग सहमति गर्ने तर त्यस अनुसार काम नगर्दा पटक पटक समस्या दोहोरिरहेको स्थानीयको गुनासो छ। गर्मीमा धुलो र वर्षामा हिलोले गर्दा बुटवल नारायणगढ सडक खण्डको यात्रा अति कष्टकर हुने गरेको चालकको गुनासो छ।
बाटोको बिजोग छ, यस्तो छ, सरकारलाई वास्ता त छैन। हामीलाई यस्तो गाह्रो छ गाडी चलाउनलाई, गाडी पल्टला जस्तो हुन्छ, बाटो यस्तै दिउँसो गर्मी घाम छ, धुलो त्यत्तिकै उठ्छ। सरकार के हेरेर बसिरहेको छ?
यस्तो छ, बिजोग छ, यो गाडी चलाउन गाह्रो भयो।
ठेकेदार कम्पनीले सरकारले ठेक्का सुरु भएपछि रुख कटानको आदेश ढिला दिएको, कोरोना महामारीका कारण 3 वर्ष खेर गएकाले काममा ढिलाइ भएको र आफ्नो 6 अर्ब रुपैयाँ घाटा लागेको दावी गर्दै आएको छ। वर्षायाममा सडक निर्माणमा समस्या आएको र मर्मतका लागि समेत पर्याप्त स्रोत नहुँदा केही ढिलाइ भएको चाइना स्टेट कम्पनीले स्वीकार गरेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख लागतमा बुटवलदेखि नारायणगढसम्मको 115 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर राजमार्ग विस्तारको काम भइरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। एसियन थाई फुडले 2057 साउन 13बाट उत्पादन सुरु गरेको रमपम तयारी चाउचाउ 25औं वर्षमा प्रवेश गरेको छ। उत्कृष्ट स्वादका कारण रमपमको उत्पादनले नेपालमा मात्र होइन, भारत लगायतका तेस्रो मुलुकमा समेत आफ्नो स्वादलाई स्थापित गर्न सफल भइरहेको छ। पूर्वको पहिलो चाउचाउ कम्पनी रमपमले दैनिक 40,000 कार्टुनभन्दा बढी चाउचाउ उत्पादन गर्दै आइरहेको छ।
च्याउसरी चाउचाउ उत्पादन कम्पनी भएको नेपाली बजारमा एसियन थाई फुड्सको चाउचाउ लगायतको एसएमसिजी प्रोडक्ट्सले विगत 25 वर्षदेखि आफूलाई भिन्नै रूपमा स्थापित गर्दै आइरहेको छ। त्यसमध्ये पनि रम्पम चाउचाउ भन्नासाथ नेपालीको पहिलो रोजाइमै पर्दै आइरहेको छ। स्वादका कारण ग्राहकको रोजाइमा पर्न सफल भएको रम्पमले आफ्ना उत्पादनलाई स्वदेशमा मात्र नभई भारत, अमेरिका, अस्ट्रेलिया, युरोप लगायतका 2.5 दर्जन भन्दा बढी देशमा निर्यात गर्दै आइरहेको छ। 4 करोड पुँजीबाट थालिएको उद्योगको पुँजी अहिले 1 अर्ब हाराहारी पुगेको छ। एसियन थाई फुड्सले रम्पमसँगै प्रीति, 2PM ब्रान्डका चाउचाउ समेत उत्पादन गर्दै आइरहेको छ।
अमेरिका, साउथ अमेरिका, युरोपियन कन्ट्रीहरू, मिडल इस्ट कन्ट्रीहरू, मलेसियामा हामीले आफ्नो उत्पादनहरूले बजार विस्तार गरेका छौँ र यसको रिजल्ट हामीलाई धेरै नै मतलब लोभलाग्दो रिजल्ट छ हाम्रो। र यो बाहिरको जुन उत्पादन, हाम्रो उत्पादनलाई यदि बाहिरका कन्ज्युमरले रुचाएका छन् भने पक्कै नै हाम्रो उत्पादन विश्वस्तरीय हो भन्ने हामीले ठानेको छौँ।
रम्पमले आफ्ना उत्पादनको बिक्री बढाउन बृहत ढङ्गले काम गरिरहेको छ। E commerce, modern trade, general ट्रेडमा जोडिने तयारी गरिरहेको छ। रम्पम भारतको प्रतिष्ठित व्यावसायिक घराना अम्बानी ग्रुपको रिलायन्स स्टोरमा समेत लिस्टिङ भइसकेको छ। विश्व बजारमा आफ्ना चाउचाउलाई स्थापित गर्न अग्रसर रहेको रम्पमले ब्रान्डिङमा ठूलो लगानी गर्दै आइरहेको छ। पूर्वी तराई क्षेत्रमा आफ्नो व्यापारिक भविष्य खोज्दै स्थापना भएको रम्पमले काठमाडौँमा समेत आफ्नो छुट्टै पहिचान बनाएको छ।
घुम्दा ओर्दा यताउता गर्दाखेरि अब यहाँ अफिसको सरहरूलाई भेटियो। भेटेपछि यनिखेर रम्पम चटपटे बनाउनु न, हाम्रो उता हेटौँडातिर बनाइरहेको छ भन्नुभयो। अनिखेर उहाँहरूले सिकाएपछि अनिखेर मैले गरेको हो। पहिलादेखि रम्पम बेचिराखेको, कहाँ कहाँदेखि रम्पम खान आउँछन्, अनिखेर हाम्रो मिल्दैन, हामी रम्पमै बेच्छौँ भन्यौँ।
के भन्छन् रम्पमको चटपटे खाँदा ग्राहकको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
ग्राहकहरूले राम्रो छ भनेका छन् अहिलेसम्म।
स्थापना कालमा चाउचाउ पारखीहरूको हातसम्म रम्पम पुर्याउन खेल कुपन पुरस्कारका साथै ब्रान्ड एम्बेसडर मार्फत प्रचार गरेको रम्पम अहिले नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन समेत सफल भएको छ। नेपाली पुगेका हरेक भूगोलमा आफ्ना उत्पादन पुर्याउने कम्पनीको योजना छ। लन्च गरिएको 2PM chicken curry र 2PM veg करीको ब्रान्ड एम्बेसडरमा मास्टर सेफ सन्तोष शाहलाई अनुबन्धन गरेसँगै एसियन थाई फुड्सले रम्पम, 2PM जस्ता नेपाली उत्पादनको अन्तर्राष्ट्रिय पहिचान समेत बनाउँदै लगेको छ।
मौद्रिक नीति पछिको पहिलो कारोबार हुने दिन आज नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। 113.42 अङ्कले बढेको परिसूचक 2681.56 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.82 अङ्क बढेको छ। साताको पहिलो कारोबार हुने दिन नेप्सेमा दुई पटक सर्किट ब्रेक लागेको थियो। बजारमा खुलेको 1.5 मिनटमा नै नेप्से परिसूचक 4% बढेपछि पहिलो सर्किट ब्रेक लागेर बजार 20 मिनटका लागि बन्द भएको थियो। त्यसपछि खुलेको बजार 1 मिनट पनि नबित्दै 5% बढेपछि दोस्रो सर्किट ब्रेक लागेको थियो। तर सोपश्चात खुलेको बजार केही समयका लागि खुला भएको थियो। नेप्सेको वृद्धिलाई आज टर्नओभरले पनि साथ दिएको छ। अघिल्लो कारोबारको दिन अर्थात् गत बिहिबार 14 अर्ब 13 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 318 स्टकको 1,63,810 पटकको कारोबारमा 15 अर्ब 81 करोड 5 लाख रुपैयाँ बराबरको 4 करोड 3 लाख 14 हजार कित्ता सेयर खरिद बिक्री भएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी दोषी ठहर, 9 महिना कैद र 69 लाख जरिवाना। निलम्बित मुख्य सचिव अर्याललाई धरौटीमा रिहा गर्ने विशेषको आदेश।
न्यूनतम साझा कार्यक्रम नबनाउँदै सत्ता पक्षबाटै सदनमा सरकारको आलोचना। नक्कली शरणार्थी प्रकरण पट्टाक्षेप गरेका प्रहरीलाई दण्डित गरेकोमा विरोध।
17 दिनदेखि त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली स्वदेश फिर्ता। उपकरण नै बगाएपछि सुरक्षा संयन्त्र निराश, पीडित परिवार सरकारसँग आक्रोशित।
भेनेजुएलाको राष्ट्रपतिको चुनावमा मतदान सुरु। विपक्षी दल एक भएर राष्ट्रपति मादुरोलाई चुनौती दिँदै निर्वाचनमा ठाउँ ठाउँमा दमन भएको आरोप।
र पेरिस ओलम्पिकमा नेपाली खेलाडीको निराशाजनक प्रदर्शन। सहभागी 7 मध्ये 3 खेलाडीको यात्रा टुङ्गियो। पौडीकी डुवाना र सुटिङकी सुस्मिताको फितलो प्रदर्शन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।